बाहिर निकाल्नु तपाईँको आफू खुसी चल्छ यहाँ। सब तपाईँलाई मात्रै गरे हो यो। जे मन लाग्यो त्यो नगर्नुहोस् है।
कस्तो जे मन लाग्यो त्यसै गरिरहेको छु मैले।
जे भने चाहिँ त्यो काम गर्नुहोस् न। आफू गलत काम गर्ने, व्यवसाय दर्ता छैन, केही छैन।
किन दर्ता छैन?
खोइ दर्ता तपाईँको?
किन यो दर्ता होइन?
यो दर्ता हो, यो कति नम्बर वडामा पर्छ?
जति नम्बर सारेको नि त अनि सार्नु परेन।
सारेको जे मन लाग्यो त्यो गरेर हुन्छ तपाईँले।
हजुर, विवादमा नआउनुहोस्। अब ग्राहकको चाहिँ मोटरसाइकल बनाइदिनु, सटर खोलेर बाहिर निकाल्नुहोस्, फेरि सटर लाउनु। तपाईँको मापदण्ड पुरा छ, त्यही अनुसारले वडामा गएर स्थानान्तर गर्नु, व्यवसाय दर्ता गरिहाल्छ।
मापदण्ड पुरा छैन भन्छ, भन्नुहुन्छ कहिले काहीँ, कहिले फेरि के भन्छ मापदण्ड पुरा छैन भन्छ।
यो वर्ष
सारेको खै?
हजुर,
सारेको खै?
स्थानान्तर
तपाईँले यो व्यवसाय 10 वटामा गर्ने भन्नुभयो।
हजुर।
अहिले तपाईँ 29 वटामा गर्दै हुनुहुन्छ।
72 सालदेखि नै रेन्यू छैन सर। ए, 72 वर्ष।
तपाईँको चाहिँ यो चाहिँ करिब करिब 9 वर्षको रिन्यू छैन।
हजुर।
9 वर्षमा चाहिँ व्यवसाय गर्ने व्यवसाय
होइन, छोडेर पछि भर्खर सुरु गरेको यहाँ चाहिँ।
यहाँ छोडेको, यसले छोडेको बोल्दैन।
त्यसले त बोल्दैन,
मुखले बोलेर हुन्छ त, कागजले बोल्नु पऱ्यो नि।
पर्दैन त्यो।
अब अहिले के गर्ने थाहा छ तपाईँको चाहिँ करिब करिब हाम्रो अभिलेखमा पनि मापदण्ड करिब पुग्छ भन्ने देखिएको छ।
वडामा चाहियो नि त मुख्य त।
व्यवसाय दर्ता महानगरपालिकाको भनेपछि हाम्रो वडाको भने पनि केन्द्रको भने पनि त्यही हो क्या।
हजुर।
वडामा पनि गर्नुपर्ने, माथि पनि गर्नुपर्ने भन्ने बुझ्नुहुन्छ उहाँहरूले।
हजुर।
त्यही नै एउटै हो त।
हजुर।
वडा मार्फतै गर्ने हो त।
हजुर। नभए दर्ता गर्न जानु भन्ने होला होइन? कि अरू केही कारवाही?
दर्ता त गर्नु पऱ्यो नि।
हो, यहाँ रहेछ भने चाहिँ रिन्यू छ।
खोइ अब यो कसरी हेर्नु त ओरिजिनल होइ? पछाडि ल्याउनु न ओरिजिनल, यो त होइन त। पछाडि कसरी हामीले हेर्नु?
डेट हुनु पऱ्यो, रिन्यू हुनु पऱ्यो।
के गर्ने? त्यही गर्ने? आज बन्द गरेर पर्सि बोलाउने कि पर्सिलाई बोलाउने ल भन्नुहोस्।
यसो गर्नुहोस्, तपाईँको यो चाहिँ के गर्नुहोस् भने अहिले बन्द गरिदिनुहोस्, आइतबार वडामा सम्पर्क गर्नुहोस्।
भन्नुहुन्छ
हजुर।
तपाईँको 6 वर्षको रिन्यू फेल रहेछ, रिन्यू गरेर आवश्यक दस्तुर तिरेर मात्रै सञ्चालन गर्ने। अहिले बन्द बन्द गर्नुहोस्।
हुन्छ।
बुझ्नुभयो नि तपाईँले? यो फोटोकपी गर्दाखेरि दायाँ बायाँ अगाडि पछाडिको देखिने गरी अनि यहाँ बाहिर राख्ने गर्नुहोस्, भित्र खोजिरहनु नपर्छ है त।
ल राखेर पनि बनाउन सकिन्छ नि त।
यो
बनाएपछि निकालेर पठाउनुहोस् न तपाईँले। बाइक बनिसकेको छैन होइन, पहिला बनाउने अनि बाहिर निकाल्ने, बनाइसकेपछि बाहिर निकाल्नु। तपाईँको आफू खुसी चल्छ यहाँ। सब तपाईँलाई मात्रै गरे हो यो। जे मन लाग्यो त्यो नगर्नुहोस् है।
कस्तो जे मन लाग्यो त्यसै गरिरहेको छु मैले।
जे भने चाहिँ त्यो काम गर्नुहोस् न। आफू गलत काम गर्ने, व्यवसाय दर्ता छैन, केही छैन।
किन दर्ता छैन?
खोइ दर्ता तपाईँको?
किन यो दर्ता होइन?
यो दर्ता हो, यो कति नम्बर वडामा पर्छ?
जति नम्बर सारेको नि त अनि सार्नु परेन।
सारेको जे मन लाग्यो त्यो गरेर हुन्छ तपाईँले।
सारेको त गर्नु पऱ्यो नि।
के भयो?
होइन,
यता हेर्नुहोस्, अरू भइसक्यो।
मापदण्ड अनुसार छैन, व्यवसाय दर्ता छैन।
यो ढोका बाहिर खोल्न पाइँदैन, यो ढोका भित्र खोल्ने गरी बनाउनुहोस् है त। तुरुन्तै तुरुन्तै सच्चा गर्नुहोस्।
धेरै विवादमा नआउनुहोस्। अब ग्राहकको चाहिँ मोटरसाइकल बनाइदिनु, सटर खोलेर बाहिर निकाल्नुहोस्, फेरि सटर लाउनु। तपाईँको मापदण्ड पुरा छ, त्यही अनुसारले वडामा गएर स्थानान्तर गर्नु, व्यवसाय दर्ता गरिहाल्छ।
मापदण्ड पुरा छैन भन्छ, भन्नुहुन्छ कहिले काहीँ, कहिले फेरि के भन्छ मापदण्ड पुरा छैन भन्छ।
तपाईँको यो वर्कसपको व्यवसाय दर्ता नवीकरण र स्थानान्तर भएन नि त।
सारेको खै?
हजुर।
सारेको खै?
स्थानान्तर
तपाईँले यो व्यवसाय 10 वटामा गर्ने भन्नुभयो।
हजुर।
अहिले तपाईँ 29 वटामा गर्दै हुनुहुन्छ।
72 सालदेखि नै रेन्यू छैन सर। ए, 72 वर्ष।
तपाईँको चाहिँ यो चाहिँ करिब करिब 9 वर्षको रिन्यू छैन।
यहाँ सारेको हजुर।
9 वर्षमा चाहिँ व्यवसाय गर्ने व्यवसाय
होइन, छोडेर पछि भर्खर सुरु गरेको यहाँ चाहिँ।
यहाँ छोडेको, यसले छोडेको बोल्दैन।
त्यसले त बोल्दैन,
मुखले बोलेर हुन्छ त, कागजले बोल्नु पऱ्यो नि।
पर्दैन त्यो।
अब अहिले के गर्ने थाहा छ तपाईँको चाहिँ करिब करिब हाम्रो अभिलेखमा पनि मापदण्ड करिब पुग्छ भन्ने देखिएको छ।
हजुर।
अहिले तत्काल व्यवसाय बन्द गर्ने, वडामा जाने, यो यसको चाहिँ सबै कागजपत्र बनाएर आएपछि मात्रै सञ्चालन गर्ने। अहिले बन्द गर्नुहोस्।
है, अहिले बन्द गर्नु। व्यवसाय स्थानान्तर हुन्छ क्या, 10 वटा गएर यो त 29 वटा स्थानान्तर हुन्छ। त्यो स्थानान्तर गएर अनि टक्क नवीकरण गर्ने अनि मात्रै खोल्ने। अहिले बन्द, सटर बन्द गर्छु।
अनि नयाँ दर्ता चाहिँ हुन्छ
हुन्छ भने किन मापदण्ड तपाईँको सबै छ हाम्रो। अब मापदण्ड पुरा भएको हुनाले नयाँ व्यवसाय दर्ता गर्नु पऱ्यो भन्नु, व्यवसाय दर्ता हुन्छ। अहिले त सटर तान्नुहोस्।
आउनुहोस् हजुर, बाहिर
उता निक्लिनु बाहिर।
चाबी, यो सटरको चाबी लिएर आउनुहोस् त एकजना। सटरको चाबी।
होइन, अस्ति त अब यो मापदण्ड के भन्छ?
चाबी खोइ?
चाबी त हामी लगाइदिइहाल्छौँ नि, हामी लगाइदिइहाल्छौँ चाबी त, तपाईँहरूले लाउनै पर्दैन। बन्द गर भनेपछि हामी तपाईँहरूले भन्नै पर्दैन। अस्ति भन्नुभयो होइन, तपाईँहरूले नै सटर तान्नु पर्छ।
अहिले के गर्नुहोस् भने यो इमर्जेन्सी बिरामीहरूको पनि मोटरसाइकल बनाउँदै रहेछ, यो तपाईँ बनाएर यताबाट डेलिभरी दिनुहोस्, यो बन्द गर्नुहोस्, यसको दुरुस्त बनाउनु अनि सञ्चालन गर्नुहोस्, ठिक छ?
हजुर, बनायो, त्यही त हुन्छ, हुन्छ।
यो अहिले बन्द गरेर कि के गर्नु चाहिँ?
अब अहिले बन्द गर्नु परेन, गर्नु परेन, बन्द गर्नु पर्दैन क्या अहिले।